निर्वाचनमा जुन किसिमको एउटा अपेक्षा गरिएको छ राजनीतिक दलहरूको राजनीतिक चरित्रका विषयमा र त्यसबाट निर्देशित भएर समाज कसरी अगाडि बढ्छ भन्ने विषयमा यो अत्यन्तै ठुलो कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। पटक पटकको विभिन्न छलफल र आजको औपचारिक छलफलमा यहाँ उठेका विषयहरू अब हामीले विधेयक लिएर जाँदा तिनलाई समावेश गरेर सदनमा छलफल गर्न सकियो भने साँच्चै नै निर्वाचनमा देखिएका कैयौँ विकृति विसङ्गति को हल हुन्छ र आगामी दिनमा आन्तरिक लोकतन्त्र, पार्टीहरूको आन्तरिक लोकतन्त्र र देशलाई नै, देशको नै लोकतन्त्रका लागि त्यो एउटा ठुलो प्रभाव पर्ने काम हुन्छ भन्ने कुरामा हामीले छलफल गऱ्यौँ। अब हाम्रो तालुकदार मन्त्रालय भएको हुनाले गृह मन्त्रालयले यी विधेयकहरूलाई लिएर जान्छ र यहाँ समावेश भएका विषयहरू सदनमा छलफल हुन्छ। आज चाहिँ मैले अब अड्काउनु पर्ने कुनै कारण नै छैन, केही कारण छ भने अन्तिम छलफल गर्नुहोला, त्यो अन्तिम छलफल पछाडि तुरुन्तै लिएर जान्छु। म आफ्नै कार्यकालमा चाँडोभन्दा चाँडो यो चिज सम्पन्न गर्ने हुटुटीमा छु भनेर भनेको छु। त्यस कारणले अब एकदम अन्तिम चरणमा छ, कुनै त्यस्तो धेरै मेजर डिसिजन्सहरू गर्नुपर्ने छैन। केही राम्रा चिजहरू छुटेको हुनाले मैले नछुटाउनुहोस्, यसलाई पनि समावेश गराउनुहोस् न, एउटा सार्वभौम संसदले छलफल गरोस् न, यसलाई सदनले पास गर्ने नगर्ने कुरा बेग्लै रहन्छ, तर समावेश चाहिँ गरौँ भनेर मैले भर्खरै भनेको छु। छिटै हुन्छ। होइन, धेरै कुराहरू छन्, प्राइमेरीका कुराहरू रहेका छन्, जस्तो दल त्यहाँ चाहिँ धेरै विषयहरू छन् जुन चाहिँ राम्रो हुन सक्ने विषयहरू छन्, राइट टु रिकलका विषयहरू पनि त्यहाँ समावेश भएका छन्, जसले लोकतन्त्रलाई बलियो बनाउँछ, मजबुत बनाउँछ। एउटा चाहिँ यो समानुपातिक निर्वाचन प्रणालीका कैयौँ कुराहरू छन्। राष्ट्रिय सभालाई अलिकति समृद्ध बनाउनु पर्ने हो कि मरे अझ अझ बढी त्यसलाई जिम्मेवार बनाउने ठाउँहरू लगायतका प्रदेश सरकारका विषयहरू, कैयौँ विषयहरू त्यहाँ छन्। म एउटा मात्र छैन, धेरै विषयहरू छन् जुन चाहिँ राजनीतिक दलहरूबिच छलफल भएर होइन यसलाई चाहिँ लाग्ने कि नलाने भन्ने एउटा दोधारमा बसेका विषयहरू पनि त्यहाँ, किन नलाने, लैजाउँ न भन्ने यस्ता थुप्रै छन्, एउटा मात्र दुईवटा मात्रै छैनन्। उपनिर्वाचनको विषय उठ्यो। उपनिर्वाचनलाई चाहिँ जुन ढङ्गले तयारी उहाँहरूले गर्नुभएको छ त्यसबारेमा ब्रिफिङ भयो। उपनिर्वाचन हामीले गृह मन्त्रालयको तर्फबाट यसलाई चाहिँ निष्पक्ष रूपमा एकदमै यो निर्वाचन सम्पन्न गर्नको निमित्त निर्वाचनमा विभिन्न सुरक्षाका कुनै पनि विषयमा चाहिँ संवेदनशील भएर अगाडि बढ्नेदेखि लिएर सम्पूर्ण विषयहरू उठे। बझाङको, इलामको निर्वाचनका विषयहरू पनि उठे। स्थानीय निकायको उपनिर्वाचनको विषय अलिकति समय लाग्ने कुरा आएको छ। टेन्टेटिभली मङ्सिरमा सकिन्छ कि भन्ने प्रस्ताव आएको छ। अब त्यसलाई हामीले हेर्छौँ। अब एकपटक हेरेर त्यसका अन्य विभिन्न पाटोहरूबाट अध्ययन गरेर मलाई लाग्छ अहिले नै अब सरकारले घोषणै गर्ने कुरा त होइन, तर प्रस्ताव चाहिँ टेन्टेटिभ हामी सक्छौँ होला भन्ने विषय यस अगाडि नै उठिसकेको हुनाले मलाई लाग्छ त्यसै सेरोफेरोमा हामी छलफल गर्न सक्छौँ जस्तो लाग्छ। यसअगाडि जे छलफल भएको थियो त्यो छलफलमा चाहिँ मङ्सिरमा जाने कुराहरू भएको रहेछन्। त्यस कारणले मैले चाहिँ किन रहेछ त्यो मङ्सिरमा, किन अगाडि किन अथवा के अप्ठ्यारो रहेछन् भन्ने कुराको एउटा अध्ययन चाहिँ नि अहिले मैले पछिल्लो पदभार सम्हालेपछि हेर्नुपर्ने भएको हुनाले मलाई पनि त्यो टाढा लागेको चाहिँ छ, त्यति टाढा, तर त्यसलाई एकपटक मैले अध्ययन गर्न पाएँ भने त्यसमा थप प्रतिक्रिया दिन सकिन्छ होला। तर सकिन्छ, चाँडै गर्न पनि नसकिने होइन, तर त्यसका केही जटिलता, केही अप्ठ्यारा पक्कै पनि होलान्। त्यो के हो भन्ने कुरा चाहिँ मैले एकपटक अध्ययन गर्नुपर्छ, तर सकिन्छ तपाईँले भन्नुभयो।
तेमाल गाउँपालिका सहित हामी तिमाल नमोबुद्ध तिमाल चाहिँ सडक अनुगमनका निमित्त यहाँ आएका थियौँ। हामीले समग्र यो बाटोको अवस्थाका बारेमा बुझ्यौँ। हामीले सडक विभागलाई पनि सँगै राखेर, निर्माण व्यवसायीलाई पनि सँगै राखेर र यहाँका पब्लिकहरूलाई, नागरिकहरूलाई पनि सँगै राखेर यहाँको के कारणले गर्दाखेरि काममा ढिलाइ भएको रहेछ भन्ने कुरालाई हामीले बुझ्न पायौँ। यो सडकको ठेक्का साउनमा सकिँदैछ र प्रोग्रेस चाहिँ यसको प्रगति हेर्दाखेरि 22% मात्रै प्रगति देखियो। यसले चाहिँ साउन 15 भित्र चाहिँ यो बाटो निर्माण सम्पन्न भइसक्ने अवस्था हामीले देखेनौँ। त्यसो भएको हुनाले हामीले सडक विभाग र निर्माण व्यवसायलाई के भनेका छौँ भने 3 दिनभित्र यसको वर्क सेड्युल, काम गर्ने सेड्युल चाहिँ पेस गर्ने र त्यो पेस गरेको सेड्युलभित्र, त्यो सेड्युलभित्र चाहिँ काम गरिसक्नुपर्ने भन्ने कुराको चाहिँ हामीले उहाँहरूलाई अनुरोध, आग्रह, निर्देशन यो तिनटै कुरा गरेका छौँ। र यदि 3 दिनभित्र त्यो वर्क सेड्युल पेस नगरेदेखि र त्यो सेड्युलभित्र रहेर काम नगरेदेखि चाहिँ थप एक्सनमा जाने कुरा पनि हामीले निर्माण व्यवसायीलाई र सडक विभागलाई चाहिँ भनेका छौँ। मुख्यतया सडक विभागले काम लगाउनु पर्यो, निर्माण व्यवसायीले इमान्दारीपूर्वक काम गरिदिनु पर्यो। निर्माण व्यवसायीका पनि केही समस्याहरू रहेछन्। चाहिँ अघिल्लो जसले जिम्मा लिएको उहाँले काम राम्रो गर्न नसकिसके पछाडि अहिले स्वयं जसको नाममा चाहिँ यो ठेक्का चाहिँ बिट भएको हो, उहाँ आफै बसेर काम गरिरहेको छु र म समय सीमाभित्रै चाहिँ मैले कम्तीमा 7 किलोमिटर बाटो चाहिँ बर्खा अगाडि नै म पिच गरिसक्छु भन्ने कुराको उहाँको कमिटमेन्ट भएको छ। त्यो कमिटमेन्ट अनुसार पुरा भएन भने, त्यो कमिटमेन्ट पुरा गर्न उहाँले सक्नु भएन भनेदेखि उहाँलाई पनि कारवाही हुन्छ। हामी कारवाहीको प्रक्रियामा अगाडि लान्छौँ। कारवाही कस्तो हुन्छ भन्ने पनि यहाँहरूको क्वेसन हुन सक्दछ। कारवाही चाहिँ उहाँको त साउनमा समय सकिँदैछ, कस्तो ठेक्कालाई समय थप्न मिल्ने, कस्तो ठेक्कालाई समय थप्न नमिल्ने भन्ने पनि हुन्छ। त्यसकारण उहाँले केही समय थपेर काम गर्न चाहनुहुन्छ भनेदेखि उहाँले दिएको सेड्युलभित्र, वर्क सेड्युलभित्र रहेर चाहिँ उहाँले काम गर्न पर्यो र सडक विभागले त्यो काम लगाउनु पर्यो।
टेक्निकल्ली अथवा हाम्रो फिजिकल्ली चाहिँ 26% प्रोग्रेस देखिन्छ। काम गर्न तपाईँको 40% तपाईँको पिचको लेभलमा मात्रै देखिन्छ क्या। त्यो भएर प्रोग्रेस धेरै भएर नठान्नु होला। काम गर्दैछु, 3 महिनादेखि 4 महिनाको प्रोग्रेस तपाईँले देख्नै भएको होला। पहिला कस्तो काम भएको थियो, अहिले मैले कसरी काम गरिरहेको छु पनि देख्नु भएको होला। म काम गर्दैछु, काम गर्छु, असारसम्म यो तल्लो प्याकेज पिच गर्छु, माथिल्लो प्याकेज सक्यो भनेदेखि माथिल्लो प्याकेज गर्छु, सकिनँ भने माथिल्लो प्याकेज म सकेसम्म चाहिँ काम गर्छु। That's my commitment.
अनुरूप नागरिकको स्वास्थ्यप्रति प्रतिबद्ध रही स्वास्थ्य सेवा प्रणालीको सबलीकरणका साथ नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्दा आर्थिक संरक्षण प्रदान गर्ने नीतिगत, कानुनी तथा संवैधानिक मूल्य मान्यता अनुसार तपाईको स्वास्थ्य हाम्रो अठोट भन्ने मूल नाराका साथ 2072 साल चैत्र 25 गते कैलाली जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको हामी सबैलाई ज्ञात नै छ। 8 वर्षको छोटै अवधिमा स्वास्थ्य बीमा कार्यक्रमप्रति आम नागरिकको आकर्षण, स्वास्थ्य साक्षरता र सचेतना बढ्दै गएको छ। 8औं राष्ट्रिय स्वास्थ्य बीमा दिवसको यस महत्त्वपूर्ण अवसरमा म सबै स्वास्थ्यकर्मी एवं आम जनसमुदायमा हार्दिक बधाईका साथ स्वास्थ्य बीमाको प्रभावकारी कार्यान्वयनका निम्ति पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्रदान गर्ने हाम्रो संवैधानिक व्यवस्था पनि छ, त्यो प्रक्रिया अगाडि बढेको पनि छ भने विशेषज्ञ स्वास्थ्य सेवा स्वास्थ्य बीमा कार्यक्रम मार्फत उपलब्ध हुँदै आएको छ। भौगोलिक हिसाबले पूर्णतातर्फ उन्मुख भए पनि हालसम्म यस कार्यक्रममा करिब 26% जनसङ्ख्या आबद्ध छन्। स्वास्थ्य बीमाको नवीकरण गर्ने दर 2/3 रहेको देखिन्छ। स्वास्थ्य बीमा ऐनको प्रावधान अनुसार पनि औपचारिक क्षेत्र जस्तै शिक्षक, कर्मचारी लगायत जनप्रतिनिधिहरूको आम्दानी अनुसारको स्वास्थ्य बीमा अनिवार्य गर्न आवश्यक छ। यसरी मात्रै स्वास्थ्य बीमा कार्यक्रमलाई देशको अनिवार्य कार्यक्रमका रूपमा स्थापित गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। यस कार्यक्रममा आकर्षण बढाउन राज्य र सेवा प्रदायक निकायबाट लिनुपर्ने केही महत्त्वपूर्ण कार्यभारहरू छन्, जसमा बिमितले सेवा लिने प्रक्रिया सरल बनाउने, सेवाको गुणस्तर कायम गर्ने, सेवा प्रदायक संस्थाहरूलाई अझ सेवा मैत्री बनाउने, सुशासन तथा वित्तीय अनुशासन कायम राख्ने, स्वास्थ्य बीमा कार्यक्रमबारे प्रभावकारी साक्षरता अभियान सञ्चालन लगायतका विषयहरू यस कार्यक्रमका र यस सन्दर्भका मेरो विचारमा प्रमुख चुनौतीहरू हुन्। यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन स्वास्थ्य बीमा बोर्डले लागू गरेको सहभुक्तानीको व्यवस्था, अनलाइन सदस्यता दर्ताको व्यवस्था, रियल टाइम क्लेम सिस्टम, समयमै शोध भर्ना, प्रविधि मैत्री बीमा प्रणाली जस्ता व्यवस्था र प्रावधानहरू चुनौती लक्षित सुधारका योजनाहरू हुन् भन्ने पनि मेरो विश्वास छ। स्वास्थ्य सेवालाई समतामूलक ढङ्गले स्वास्थ्य बीमा मार्फत उपलब्ध गराई सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न स्वास्थ्य कार्यक्रमको दायरा वृद्धि गरी यस कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउनै पर्दछ। यसका लागि सरकार सधैँ प्रतिबद्ध र सहयोगी रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। यस सन्दर्भमा नेपाल सरकारले उच्च प्राथमिकतामा राखी सबै स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्ने, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्रदान गरिने सेवा तथा सिफारिसहरूमा स्वास्थ्य बीमा कार्ड अनिवार्य गर्ने जस्ता महत्त्वपूर्ण नीतिगत सुधारहरूका लागि गृह कार्य भइरहेकोले निकट भविष्यमै यस कार्यक्रमको मात्रा र गुणमा विकास हुने अपेक्षा पनि गरिएको छ।
नेपाल सरकार बीमा रकमलाई बढोत्तरी गरी यस कार्यक्रममा आकर्षण एवं प्रभावकारिता ल्याउन प्रतिबद्ध रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु र यसबारे ठोस गृह कार्य गरिने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रमलाई राष्ट्रिय गौरवको कार्यक्रमका रूपमा विकास गर्न सकिने सम्भावनालाई दृष्टिगत गर्दै आवश्यक अध्ययनका आधारमा यथोचित निष्कर्षमा पुगिने कुरा समेत म स्पष्ट गर्न चाहन्छु। किनकि विकासको बृहत्तर परिभाषामा भौतिक र मानवीय विकास सँगसँगै जोडिएका हुन्छन्। यी कार्यक्रमलाई त्यसरी विकास गर्न सक्दा मानवीय विकास र स्वास्थ्य सेवाका क्षेत्रमा फड्को हान्न सकिन्छ भन्ने पनि मेरो विश्वास छ। विक्रम सम्वत 2090 सम्ममा सबै नेपाली नागरिकलाई सहभागी गराउने उद्देश्यका साथ स्वास्थ्य बीमा कार्यक्रमको प्रचार, प्रवर्धन र विकासका निम्ति सरकारको तर्फबाट आवश्यक पहल लिइने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। आजै मात्रै पनि हामी स्वास्थ्य क्षेत्रमा केही ठुला परियोजनाहरू जसले प्रत्यक्ष जनताको जीवनमा सकारात्मक प्रभाव पार्छ त्यस्ता परियोजनाको बारेमा नेपाल सरकारले आउँदो नीति कार्यक्रम र बजेटका सन्दर्भमा छलफल सुरु गरेको जानकारी पनि म गराउन चाहन्छु र कहीँ न कहीँ हामीले यसपटक चाहिँ जनताको पक्षमा, जनताको स्वास्थ्यको पक्षमा केही ठोस परियोजना अगाडि सार्ने तयारी भइरहेको जानकारी गराउँदै अन्त्यमा स्वास्थ्य बीमा कार्यक्रमको पूर्ण सफलता र प्रभावकारिताको लागि नागरिक समाज, सञ्चार माध्यम, साझेदार निकाय लगायत सम्पूर्ण सरोकारवाला निकायहरूलाई अर्थपूर्ण भूमिकाका लागि आग्रह गर्दै आठौँ स्वास्थ्य बीमा दिवसको उपलक्ष्यमा फेरि एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
तुलनात्मक रूपमा हेर्ने हो भने मैले धेरै प्यासेन्टसँग कुरा गरेँ, राम्रो सेवा पाएको पाइएको तुलनात्मक पहिलाको भन्दा अहिले त धेरै अगाडि बढेको छ र आवश्यकता पनि धेरै छ। त्यसले गर्दाखेरि आवश्यकता त धेरै छ, तर सेवा पनि राम्रो सेवा धेरैले पाइरहेको छ। सहुलियतमा कतिपय निःशुल्क, कतिपय विपन्न वर्गले जुन सेवा यहाँ पाउनुहुन्छ त्यो चाहिँ के छ भने महत्त्वपूर्ण छ। अब ठाउँको अभाव, जनशक्तिको अभाव, ठाउँको अभाव, भवनकै अभावले गर्दाखेरि अलिअलि अस्पताल हुनु त्यो स्वाभाविकै छ। त्यसलाई बिस्तारै बिस्तारै बढाउँदै जानुपर्छ। पहिला सुरुको अवस्थामा के भन्दा सानो थियो, आज यो आधुनिक अस्पताल बन्यो, कोही विस्तार गर्दै लैजानुपर्छ।
50% जस्तो भयो, किनभने त्यति बेला त हिउँदे सत्र नै चलाउन सकिन्छ भन्ने थियो, बर्खे सत्र त गाह्रो छ भन्ने थियो, हिउँदे सत्र पनि अब सिद्धियो। त्यसो गर्दा 50% पनि हुन सकेन त्यति बेलाको स्पिडमा। तर पनि अब चाहिँ अलिकति आकारमा आयो। अब स्पिडलाई अलिकति स्पिड अप गर्न सक्नुभयो भने कति लगाउनु छ थाहा छैन, तर अलिकति प्रगति चाहिँ देखियो। मैले त्यो भनिनँ, गराउँछु भन्नुभएको छ, पत्याउन गाह्रो छ भनेको थिएँ मैले।
उहाँहरूले त सक्छु भन्नुभएको थियो, सक्नु भएन। अहिले पनि
दुई सिफ्टमा चलाउँछौँ, त्यसो भनेदेखि सक्छौँ भन्नुभएको थियो, दुई सिफ्ट चलाउन सक्नु भएन उहाँहरूले। हामी निर्माण क्षेत्रमा हामी कहाँ छौँ भन्ने कुराको एउटा परिचय हो यो। अब समस्याहरू के हुन्, त्यो क्षमताको अभिवृद्धि कसरी गर्नुपर्छ, के कुराले गर्दाखेरि यसलाई स्पिड अप गर्न सकिन्छ, यो त हेर्नुपर्छ। अब यसमा हाम्रो प्राथमिकता हुँदाहुँदै पनि यसका अप्ठ्याराहरू के हुन् त्यो सबै थाहा नपाइकन त भन्न त सकिँदैन। चाहना त छिटो बनोस् भन्ने हो, आवश्यकता पनि छिटो पूर्ति होस् भन्ने हो, तर यथार्थता के छ भन्दाखेरि हामी चाहनालाई मिट गर्न नसक्ने गरी मात्रै जान सकिरहेका छौँ। तर जाँदैछ, गएको कुराहरू हेर्दाखेरि कमसेकम पनि अब चाहिँ अलिकति स्पिड अथवा प्रगति चाहिँ देखियो। अब यो प्रगतिले टाइम त कति लिन्छ, तर अब हामी सक्छौँ होला भन्ने ठाउँमा चाहिँ आशा गर्ने ठाउँ रह्यो। अहिले त यो ठिक भयो कि बेठिक भयो, समयको हिसाबले, चिजको हिसाबले, इस्टिमेटको हिसाबले, लागतको हिसाबले त्यो हेर्ने ठाउँमै हामी पुगेका छैनौँ। फगत हेर्ने भन्दा पनि प्रगति कस्तो भइरहेको छ र अब कति टाइम लाग्ला, कुन ढङ्गबाट हुँदै रहेछ भन्ने आउटलुकिङ मात्रै हो यो, होइन। अब इन्टरनल यसका केही समस्या, अवस्था, स्थिति, इस्टिमेट, डिजाइन अनुसार गयो गएन, लागत अनुसार भयो भएन, त्यो त त्यस पछाडिका कुराहरू।
के निर्देशन दिन चाहनुहुन्छ आज?
छिटो गर्नुहोस्, राम्रो गर्नुहोस् भन्ने बाहेक के दिने अहिले कुरै भएन।
समय तोक्नुहुन्न आज?
होइन, अब छिटो गर्नुहोस् भन्ने कुराहरू भयो नम्बर 1। अप्ठ्यारा केही छ भने ती अप्ठ्याराहरू के हुन्, कोबाट हल गर्न सकिन्छ, के गर्नुपर्छ, को को लाग्नुपर्छ, के के गर्नुपर्छ, त्यसमा सबै लागौँ है भन्ने जेनरल कुरा र स्पेसिफिक केही छ भने कसले गर्ने, के गर्ने, के भएको भन्ने कुरा के आयो भने त्यहाँ सल्लाह गर्ने, छलफल गर्ने, त्यसलाई पारदर्शी ढङ्गबाट पनि गर्न सकिने कुराहरू हुन्छन्, त्यो गरेर जाने कुराहरू हुन्।
धन्यवाद सर।
मैले सबैभन्दा पहिला यो आज यो पत्रकार सम्मेलन गर्ने इन्भाइरोमेन्टसम्म पुग्नको लागि यो मेरो प्रयास भन्दा पनि यहाँ तपाईँले आज अलिकति फरक हाम्रो उपस्थिति देख्नुभयो होला प्रेस मिटमा पनि। यहाँ यो मेरो देब्रे साइड पछाडिपट्टि र दायाँ साइड बस्नुहुने र केही कर्मचारीहरू जो भित्र अहिले पनि आफ्नो काम गरिराख्नु भएको छ उहाँहरूको then हो। यो श्रेय सबै उहाँहरूलाई जान्छ। यो डिपी अर्याल अथवा श्रम मन्त्री एउटाको प्रयासले यो भएको होइन, यो सम्भव थिएन। यहाँ यो दशकौँदेखिको श्रम स्वीकृति सुरु भएदेखि अहिलेसम्मको इतिहासलाई एउटा ब्रेक गर्नलाई सफल भएको यो सबै कर्मचारीहरूको उहाँहरूको लगनशीलता, उहाँहरूको इमान्दारिता, उहाँहरूको डेडिकेसन, यसले गर्दाखेरि यो सम्भव भएको। त्यस कारणले म 10 औँला जोडेर यहाँहरू सबैजनालाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। यो चाहिँ सारा नेपाली जनता जो दुःखमा आफ्नो परिवार पाल्नका लागि, आफ्नो बालबच्चाको चाहिँ शिक्षा दीक्षाका लागि, आफ्नो बा आमाको उपचारको लागि विदेश जानुपर्ने यो बाध्यात्मक अवस्थामा एउटा हाफ पाइन्ट र एउटा टी सर्ट बोकेर, पासपोर्ट हातमा बोकेर काठमाडौँ आएको एउटा गरिब नागरिक जो विदेश गएर केही गर्छु भनेर आउने नागरिकहरूलाई केही मान्छेहरूले उहाँहरूलाई अझ गरिब बनाउने किसिमका र मिटर ब्याज जस्ता विभिन्न चाहिँ स्रोतबाट पैसा जम्मा गरेर अनि ती मान्छेहरू जसले चाहिँ श्रम स्वीकृति मिलाइदिन्छु भनेर, जसले चाहिँ टोकन छिटो मिलाइदिन्छु भनेर, जसले चाहिँ तिमीलाई 3 दिनमा 5 दिनमा श्रम स्वीकृति मिलाइदिन्छु भनेर जुन चाहिँ एउटा पीडामाथि पीडा थप्ने काम भइरहेको थियो इतिहासमा, त्यसको अन्त्य गर्नको लागि यो टिमले जुन काम गर्नुभयो त्यसको लागि चाहिँ सबै श्रेय उहाँहरूलाई जान्छ। उहाँहरूको डेडिकेसन, उहाँहरूको इमान्दारिता, उहाँहरूले जुन समय व्यवस्थापन गरेर काम गरिदिनु भयो, फेरि एकचोटि मैले हृदयदेखि मन्त्रालयको तर्फबाट र सम्पूर्ण नेपाली नागरिकको तर्फबाट तपाईँहरूको यो इमान्दारितालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो आजको हाम्रो सबैभन्दा महत्त्वपूर्ण तपाईँहरूको प्रयासले गर्दा सफल हुन सकेको हो। अब कसरी सफल भयो त यो, अनि यसमा खास रहस्य चाहिँ के त भन्ने विषयमा अलिकति म यहाँहरूलाई यसको चाहिँ विगतदेखि अलिकति कुरा गर्न मन लाग्यो। मैले गरेको केही अध्ययनले कुनै समय 15 दिन जति पछाडि मात्रै श्रम स्वीकृति पाइने रहेछ। मैले त्यो विगतहरू कोट्याएँ। त्यसपछि फेमिस भन्ने एउटा सफ्टवेयर श्रम मन्त्रालय अन्तर्गत चलिरहेको छ। त्यो सफ्टवेयरकै प्रब्लम हो भन्ने कुराहरू धेरै बाहिर आएको हुनाले त्यसमा पनि हामीले अध्ययन गऱ्यौँ र हाम्रो भित्र रहेका पचासौँ कम्प्युटरहरूलाई पनि हामीले अध्ययन गऱ्यौँ। हाम्रो टेक्निकल टिमका साथीहरू पछाडि हुनुहोला, उहाँ साथीहरूले पुरै सुरुको दिनदेखि मैले मन्त्रालय 23 गते सम्हालेको थिएँ, 24 गतेदेखि नै उहाँहरू लाग्नुभयो, उहाँहरू लागेर हेर्नुभयो र यो सफ्टवेयर जसले यहाँ इन्स्टल गर्नुभएको छ यसको भेन्डरहरू जो हार्डवेयर सफ्टवेयर यो सबै साथीहरू र हाम्रो आइटीको टिम, मन्त्रालयभित्र रहनुभएका आइटीका टिमहरू सबैजना जम्मा भएर यसका समस्याहरू खोतलियो। समस्याहरू खोतल्ने सिलसिलामा हामीले चाहिँ केही तपाईँको चाहिँ हाम्रा नीतिगत सुधार पनि गर्नुपर्ने देखियो र हामीले मन्त्रालयको तर्फबाट केही नीतिगत सुधारहरू गऱ्यौँ, जुन चाहिँ एउटा मान्छेले मात्रै अध्ययन गरेर एप्रुभ एकजना मान्छेले मात्रै गरे हुने, सम्पूर्ण डकुमेन्टहरू पुरा भएको छ, डुप्लिकेसन छैन भने त्यो अवस्थामा दुईजना तिनजनाले गर्नुपर्ने जुन एउटा चाहिँ बाध्यकारी अवस्था थियो, जुन चाहिँ कहीँ पनि कुनै पनि कारणले आवश्यक नभएको भन्ने कुरा मन्त्रालयले फाइन्ड आउट गरिसकेपछि हामीले एउटा त्यो एक लेयर प्रणालीबाट गर्न सकिने भनेर केही त्यतातिर गरियो। श्रम स्वीकृति भनेको हामीले बुझ्नुपर्ने दुई तिनवटा कुरा यहाँहरूलाई जानकारी नै पक्कै छ, तर पनि म क्लियर पारेँ। एउटा इन्डिभिजुअल श्रम स्वीकृति हुन्छ, जुन चाहिँ व्यक्तिगत रूपमा विदेश जानको लागि व्यक्तिगत रूपमा चाहिँ भिसा प्राप्त गरेर जाने, त्यसको हकमा लिने श्रम स्वीकृति र त्यही इन्डिभिजुअलमा पहिला विदेश गएर वर्किङ भिसामा विदेश बसेर फर्किएर फेरि जाने श्रम स्वीकृति, त्यसलाई हामी पुनः तपाईँको श्रम स्वीकृति भन्छौँ। त्यो चाहिँ श्रम स्वीकृति एउटा, अनि एउटा नयाँ, त्यसपछि एउटा चाहिँ संस्थागत जति पनि व्यवसायी संस्थाहरूबाट मेन पावरहरूबाट गरिने श्रम स्वीकृति, यो दुईटा तिनवटा किसिमको श्रम स्वीकृति हुन्छ। यो कुनै पनि श्रम स्वीकृतिहरू आजको दिनमा तपाईँले अब हामीले 1 घन्टा भनेर भनेका थियौँ, यदि हाम्रो सेवाग्राहीले समयमा उहाँहरूले सबै डकुमेन्ट मिलाएर उहाँहरूले राख्नुभयो भने त्यो चाहिँ डकुमेन्ट त पहिला राख्नु नै पर्यो, हिजो पनि राख्नु पर्थ्यो, आज पनि राख्नु पर्यो, भोलि पनि राख्नुपर्छ। त्यो राख्नु भएकोमा हाम्रो अहिलेको अध्ययनले अब एकदमै राम्रोसँग सबै डकुमेन्ट आएको अवस्थामा 2 मिनट 44 सेकेन्डमा एकजना नागरिकले आफ्नो सबै, एकजना श्रमिकले सबै डकुमेन्ट पुरा गरेको 2 मिनट 44 सेकेन्डमा उहाँले श्रम स्वीकृति पाउन सक्ने गरी हामीले काम गऱ्यौँ। यो काम गर्ने साथीहरू यहीँ हुनुहुन्छ, गऱ्यौँ। तर पनि हामीले कथम कदाचित कहिलेकाहीँ तपाईँको हाम्रो अलिकति कम्प्युटरको सिस्टममा स्लो होला, किनभने टेक्नोलोजी प्रविधिहरू, हाम्रो इलेक्ट्रिसिटी, हाम्रो इन्टरनेटको स्पिड, यसले केही अर्थ राख्न सक्छ। त्यस कारणले चाहिँ त्यसलाई पनि मध्यनजर गरेर हामीले 1 घन्टा भनेका छौँ। कोही पनि श्रमिकले आफ्नो सम्पूर्ण डकुमेन्ट सिस्टममा अपलोड गरेको 1 घन्टाभित्रमा उहाँले आफ्नो श्रम स्वीकृति आफ्नै मोबाइल फोनमा प्राप्त गर्न सक्नुहुनेछ। यो हामीले क्लियर पारेका छौँ। र आजको दिनमा यति बेला अहिले कोही पनि मेरो विचारमा 2-5 वटा अन the spot अहिले भर्खरै भएको भन्दा बाहेक कुनै पनि पेन्डिङमा छैन। कुनै पनि श्रम स्वीकृति लिनको लागि मेरो 3 दिनदेखि एप्लाई गरेको थिएँ, हिजो एप्लाई गरेको थिएँ, केही पनि छैन। यति कुरामा हामी स्पष्ट हुनुपर्छ। र डकुमेन्ट नपुगेको अवस्थामा केही डुप्लिकेसनहरू भयो अनि हाम्रो कर्मचारी साथीहरूले त्यहाँ यो चाहिँ अलिकति शङ्कास्पद छ भन्ने अवस्था भयो भने त्यसलाई चाहिँ हामीले रिजेक्सनमा राख्छौँ। त्यो रिजेक्सनलाई पनि हामीले अलिकति त्यसका नामहरू चेन्ज गर्ने अरू थुप्रै काम गर्न बाँकी छ, तर त्यो काम चाहिँ अब हामीले यो स्पिडलाई नरोकी गर्न सक्छौँ। स्पिड चाहिँ 1 घन्टामा गर्दै गर्छ र अन्य सुधारहरू हामी गर्दैछौँ। नेमिसलाई पनि अझ हामीले स्तर उन्नति गर्दैछौँ, कम्प्युटरहरूलाई स्तर उन्नति गर्दैछौँ, कर्मचारी साथीहरूलाई अझ यसलाई स्पिडमा कसरी काम गर्न सक्छौँ भनेर उहाँहरूको हात, उहाँहरूको काम गर्ने तरिकालाई स्पिड अप गर्दैछौँ। यी भनेको क्रमबद्ध रूपमा हुँदै जाने हो। यसमा सबै साथीहरूले यहाँ कार्यालय प्रमुखज्यूहरूले, डी साहबहरूले सचिव हुनुहुन्छ, सबै साथीहरूले त्योभन्दा पनि मेन कुरा कम्प्युटरमा रहनुहुने जिम्मेवारी साथीहरूले उहाँले गरिराख्नु भएको छ। त्यस कारणले यो चाहिँ हाम्रा सुधार गरेका भनेका कम्प्युटरमा केही सफ्टवेयरहरूमा हामी यो कम्प्युटरको सिस्टममा केही चाहिँ हार्ड डिस्कहरू तपाईँहरूलाई थाहै छ होला, यसमा एसएसडी ऱ्यामहरू भन्ने बोली भनिन्छ, यसमा केही कुराहरू थप गरियो। र तपाईँको सफ्टवेयरमा फेमिसको सफ्टवेयरमा केही चाहिँ पुराना फाइलहरू जुन हामीलाई आवश्यक थिएन ती फाइलहरू लोड भइरहेको थियो, ती फाइलहरूलाई हामीले सफा गरियो। त्यसपछि तपाईँको सुरुको दिनमा हामीले 3 सिफ्टमा काम गराउनु पर्ला कि भनेर 3 सिफ्ट पनि बनाइयो। कानुनी रूपमा हामीले 3 सिफ्टमा काम गर्न पाउने वातावरण बनायौँ, तर आजको दिनमा 2 सिफ्टमा मात्रै काम भइरहेको छ। यो 7 बजेदेखि बेलुका चाहिँ 7 बजेसम्म, 8 करिब 9 बजेसम्म, बिहान 7 बजेदेखि बेलुका 9 बजेसम्म गरिएको छ। तर यो पनि हामी 10 बजेदेखि 5 बजेसम्म नै गर्छौँ। यो तपाईँको लामो समय 7 देखि 9 हामी गर्दैनौँ, किनभने सिस्टमले त्यो देखाइरहेको छैन। आजको दिनमा तपाईँले हेर्नुभयो भने हामी चाहिँ अब 5 बजे सिध्याएर जाने बेला हामीसँग केही पनि हुँदैन काम भने हामी 9 बजीसम्म बस्नु पर्दैन। हामी लगभग त्यो अवस्थामा पुगिसकेका छौँ। र अहिलेलाई केही समय अझ पनि हामी यो कर्मचारी साथीहरू कहिलेकाहीँ बिदा पर्न सक्छ, कहिलेकाहीँ कोही बिरामी पर्न सक्नुहुन्छ, त्यस्तो अवस्थालाई नि मध्यनजर गरेर बिहान 7 देखि 2 र 2 देखि 9 गरिएको छ। यो छिटो हामी बन्द गरेर 4 देखि बिहान 10 देखि 5 बजीसम्म नै गरिन्छ। र हामीले सर्वसाधारणलाई के बुझाइदिन आवश्यक छ पत्रकार मित्रहरूलाई मेरो अनुरोध भने, संसारभरि नै अफिस समय भन्ने हुन्छ। हाम्रो देशमा 10 बजेदेखि 5 बजेसम्म र छोटो दिन भएको बेलामा 10 बजेदेखि 4 बजीसम्म अफिस समय छ। हामीले काउन्ट गर्ने भनेको अफिस समयलाई हो। यदि 9 बजे कसैले तपाईँको सिस्टममा आफ्नो सबै डकुमेन्ट हाल्नु भएको छ भने उहाँले 10 बजे पाउनु पर्यो। 10 बजे हालेकोले 11 बजे, 11ले 12, 12ले 1, यसै गरी 4 बजेकोले 5 बजे पाउनुभयो। अब अफिस अफ भयो, फेरि हामीले के बुझिदिनु हुन्न र हामीले के बुझाउनलाई चाहिँ हामीले कन्जुसाइ गर्नु हुँदैन भने राति 12 बजे सबै डकुमेन्ट कसैले सबमिट गर्नुभयो, राति 1 बजे किन पाइनँ मैले भनेर प्रश्न गर्न मिल्दैन, किनभने कर्मचारीहरूको पनि उहाँहरूको समय हुन्छ। हामी 10 बजेदेखि 5 बजेसम्मको समय अन टाइममा सक्छौँ। त्योभन्दा रातिको समय, बिदाका समयहरू हामी आएर तुरुन्तै ती हामीले चाहिँ फर्स्ट कम फर्स्टमा आउँछ। यसमा चाहिँ कसैको भन सुन, मन्त्रीको भन सुन, सचिवको भन सुन, कसैको पावर यसमा लाग्दैन। जसले पहिला एप्लिकेसन गर्नुभएको छ उहाँले नै प्राप्त गर्नुहुनेछ। र मैले यही मिडियाकै साथीहरूको मार्फत म के अनुरोध गर्न चाहन्छु भने मैले यो हाम्रो नीतिगत रूपमा चाहिँ मैले अध्ययन गर्दैछु। बाहिर चाहिँ यो फर्म भराउने एजेन्सीहरूले चाहिँ 300 रुपियाँ लिएर फर्म भराउन पाइन्छ भन्ने कतै लेखिएको छ भन्ने कुरा छ। मैले त्यो पत्ता लगाउँदैछु, कहाँ लेखिएको छ नि म त्यो हेर्छु, मैले देखेको छैन। तर 300 भन्दा बढी लिनै नपाइने भन्ने कुरा लेखिएको छ भन्ने सुनेको छु, त्यो खोज्दैछु म। यदि त्यो हो भने उहाँहरूले त्योभन्दा बाहिर कसैले फर्म भराइदिनु भयो, सहयोग गरिदिनु भयो भने त्योभन्दा बढी लिन पाइएन। यदि कानुनले 300 ल्याऊ भनेको छ भने त्यो पनि त्यसको ट्याक्स तिर्ने गरी उहाँहरूले बिल दिएर, रिसिप्ट दिएर गर्नुपर्छ। त्योभन्दा बढी काहीँ कसैले लिनुभएको छ भने हामीलाई उजुर गर्नु पर्यो। उजुर गरेको 24 घन्टाभित्रमा उहाँलाई कारवाही गरिनेछ। यो कुरा पनि स्पष्ट रूपमा हामीले बुझाउन आवश्यक छ, दूर दराजका नेपाली नागरिकहरूलाई बुझाउन आवश्यक छ। र मेन पावर व्यवसायी साथीहरूले उहाँहरूले गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ भने पनि यो फर्म भरे बापत, यो चाहिँ श्रम स्वीकृतिको लागि डकुमेन्ट सबमिट गर्दै बापत उहाँहरूले चार्ज गर्न पाउँदाखेरि पनि यदि हाम्रो कानुनमा 300 कतै भेटियो भन्ने हुन् त्यो लिने हो, होइन भने त्यो पनि गर्न पाइएन। र सबै नागरिकहरूले आफैले आफ्नै मोबाइल फोनबाट, आफ्नो कम्प्युटरबाट, आफ्नो साथीहरूको घरमा भाइ भतिजा परिवार नातागोतालाई भनेर भर्न सक्ने फर्म हो यो। यो कसैलाई कसैको सहयोग नलिकन भर्न सकिने फारम हो। त्यहाँ अपलोड गर्नुपर्ने फाइलहरू पनि हाम्रो मोबाइलबाट खिचेर अपलोड गर्न मिल्छ। त्यस कारणले अत्यन्त सरल छ। यसलाई बिस्तारै हामी भिडियो बनाएर भिडियोबाट पनि सार्वजनिक गर्छौँ। कसरी चाहिँ तपाईँको चाहिँ यो फारम भरिन्छ, कसरी यो फर्महरू अपलोड गरिन्छ, यो विषयमा हामी भन्ने भएको हुनाले यसमा कोही पनि नठगियोस् र व्यापार व्यवसाय गरेर बस्ने साथीहरूले व्यापार व्यवसाय गर्नुहोस्। निजी व्यवसायी साथीहरूप्रति मेरो कहिले पनि मेरो चाहिँ उहाँहरूप्रतिको कुनै मेरो गलत दृष्टि हुँदैन। तर उहाँहरूले जे काम गर्नका लागि जसरी काम गर्छु भनेर उहाँले व्यापार व्यवसाय सुरुवात गर्नुभएको त्यही नै काम गरिदिनु पर्यो। उद्देश्यमा जे गर्ने भनेर हामीले सुरुवात गरिएको छ त्योभन्दा बाहेक सबै थोक गर्ने, त्यो चाहिँ नगर्ने गर्न भएन। उद्देश्यमा जे लेखिएको छ त्यति मात्रै गरिदिनु भयो भने दूरदराजबाट काठमाडौँ आउनुहुने अथवा हाम्रो श्रम स्वीकृति लिन जाने कुनै पनि ठाउँमा, अब यसमा पनि मान्छे जानु पर्दैन है। अर्को कुरा फेरि हजुरहरूलाई जानकारी होस्, यदि रिजेक्सन भएर डकुमेन्ट नपुगेर केही अप्ठ्यारो भयो भने मात्रै कार्यालयहरूमा जाने हो, होइन भने कार्यालयमा जानु पर्दैन। आफैले फर्म भर्ने, आफैले डकुमेन्ट अपलोड गर्ने र त्यो रिजल्ट पनि श्रम स्वीकृति पनि हाम्रो आफ्नै मोबाइलमा आउँछ, होइन हजुर, हाम्रो आफ्नै मोबाइलमा आउँछ। त्यस कारणले
जुन नम्बर दिएको छ भर्दाखेरि त्यही नम्बरमा आउने
हो, त्यस कारणले हाम्रो मोबाइल नम्बर अर्काको हुनु भएन र गलत हुनु भएन। यो चाहिँ हाम्रो पहिलो फेजको हाम्रो यो समस्याहरू जुन समाधान गर्न गरिएको हुनाले अब यहाँहरूले स्पष्ट रूपमा यही जानकारी गराइदिनु होला।
5 वर्ष
अब 1 घन्टाभन्दा बढी डकुमेन्ट सबमिट भएको अफिस समयमा
एसएसएस पर्छ, कल्याण कार्यालय पर्छ र तिनीहरूलाई चाहिँ उमेर अनुसार गर्ने।
अनि यो छ। र अब अरू चाहिँ हामीले यसका भित्र केही टेक्निकल इस्युजहरू छ जुनलाई चाहिँ तपाईँको अब अरू कुरा अर्को पत्रकार सम्मेलनमा फेरि यहाँहरूलाई म जानकारी पनि गराउँला। अरू थुप्रै कुराहरू छ जुनभित्र सुधार्नुपर्ने कुराहरू, त्यो सुधार्दै जाँदाखेरि अब हामीलाई कस्टका कुराहरू जस्तो चाहिँ साथीहरूले यो सामाजिक सुरक्षा कोषमा लाग्ने पैसा 2308 रुपियाँ रहेछ, त्यसपछि यो कल्याणकारी कोषमा 1500 रुपियाँ, त्यसै गरी बिमा चाहिँ हजुरको उमेर अनुसारको बिमा हुन्छ। त्यस कारण यी कुराहरू अझ म अर्को पटक यहाँहरूलाई स्पष्ट अझै केही नयाँ कुराहरू भनी गरौँला। र अर्को चाहिँ सिन्डिकेट लाग्नुहुन्न भन्ने कुरामा हामी स्पष्ट छौँ। न बिमामा सिन्डिकेट लाग्नुहुन्छ, न स्वास्थ्यमा सिन्डिकेट लाग्नुहुन्छ, न तपाईँको केही कहीँ पनि सिन्डिकेट लाग्नुहुन्न, अनि यो तपाईँको अभिमुखीकरणमा पनि सिन्डिकेट लाग्नुहुन्न भन्ने विषयमा हामी स्पष्ट छौँ। यसलाई पनि स्पष्ट पार्ने गरी र अरू केही हाम्रो चाहिँ तपाईँको नयाँ अरू तयारीहरू चाहिँ फेरि छिटै हामी मन्त्रालयमा अथवा चाहिँ हामी वैदेशिक रोजगार बोर्डपट्टि अर्को प्रेस मिट गरेर फेरि यहाँहरूलाई जानकारी गराउँला। आज चाहिँ विशेषतः यही हामीले श्रम स्वीकृति स्पष्ट रूपमा फेरि म भन्छु, दूर दराजका नेपाली दाजुभाइ दिदीबहिनी, संसारभरि रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीले आफ्नो परिवारको सदस्यलाई यो जानकारी गराइदिनु होला कि अफिस समयमा भएको कुनै पनि एप्लिकेसनलाई 1 घन्टाभित्र श्रम स्वीकृति प्राप्त हुन्छ। त्योभन्दा पछाडिको समय पनि भोलिपल्ट बिहान अफिस खुल्ने बित्तिकै जति सक्यो छिटो 1-2 घन्टाभित्रैमा उहाँहरूले प्राप्त गर्ने अवस्था भइसकेको छ। र हामीले अनि श्रम स्वीकृति आफैमा चाहिँ यो निःशुल्क हो, यसको श्रम स्वीकृति लिए बापत कुनै पनि चार्ज लाग्दैन। यो कुराहरू पनि यहाँहरूले जानकारी गराइदिनु होला। मैले सम्भवतः यति नै कुराहरू हो। र फेरि एकचोटि मेरो प्रिय टिम जसले चाहिँ आज हामी यो सफल हुनको लागि चाहिँ अहोरात्र खट्नुभयो, यो सबै श्रेय यहाँहरूलाई छ। यहाँहरूको इमान्दारिता, यहाँहरूको क्षमता, यहाँहरूको डेडिकेसन प्रति म 100% विश्वस्त छु, विश्वास छु र आशा छ यो हामीले प्रयास गरेको आज पत्रकार सम्मेलन गर्नका लागि गरिएको प्रयास होइन। यसले अब जो मन्त्री आए पनि, जो सचिव आए पनि, जो कार्यालय प्रमुख आए पनि, जो कर्मचारी परिवर्तन भए पनि श्रम स्वीकृति आजका दिनदेखि अर्को यो श्रम स्वीकृति जहिलेसम्म लागू हुन्छ यो देशमा त्यो दिनसम्म हरेक नागरिकले 1 घन्टामा श्रम स्वीकृति पाउने व्यवस्था हामीले गरेका छौँ। अब भित्र टेक्निकल केही तपाईँको सफ्टवेयरमा केही सुधार छ भने हामी त्यो अरू पनि हेर्दै जान्छौँ। अझ यसलाई फास्ट गरेर अझ 1 घन्टाको लागि आधा घन्टामा, आधा घन्टालाई 10 मिनटमा यो बनाउनेमा हाम्रो साथीहरूले सहयोग गर्नुहुनेछ भन्ने कुरामा म र मेरो टिम, हामी मन्त्रालयमा रहने टिम विश्वस्त र आश्वस्त छौँ।
यो अर्थ मन्त्रालयको प्रस्तावमा सङ्घीय संसद सचिवालयमा दर्ता भएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिन स्वीकृति प्रदान गर्ने भनी निर्णय भएको छ। र अर्को अर्थ मन्त्रालयकै प्रस्तावमा resilient high value agricultural programme कार्यान्वयनको लागि अन्तर्राष्ट्रिय कृषि विकास कोष IFADबाट 70.93 मिलियन अमेरिकी डलर करिब 9 अर्ब 45 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धित दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने भन्ने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको प्रस्तावमा श्रम अदालतको मुकाम काठमाडौँमा रहने गरी तोकिएकोमा सोको सट्टा श्रम अदालतको मुकाम काठमाडौँ उपत्यकामा रहने गरी तोक्ने भन्ने निर्णय भएको छ। यो विषयमा अलिक कन्फ्युज समाचार पनि बाहिर आएको थियो। खासमा यो काठमाडौँमै तोक्ने भन्ने पहिलेको व्यवस्था रहेछ, कार्यालय पनि काठमाडौँमा रहेछ। यसपटक भक्तपुरमा सार्ने हुँदाखेरिमा भक्तपुरमा यो अदालत तोक्ने हुँदाखेरिमा काठमाडौँ उपत्यका भन्ने लेख्न परेको हो, त्यसकारण काठमाडौँ उपत्यका लेखिएको हो भन्ने कुरामा जानकारी पनि गराउन चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरो र केनाइन कार्यालयमा सो पदमा कार्यरत पदाधिकारी व्यक्तिको कार्यकाल समाप्त भएपछि स्वतः खारेज हुने गरी प्राविधिक प्रहरी समूहतर्फको प्रहरी नायब महानिरीक्षक विशेष पद सङ्ख्या 2 सिर्जना गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राज्य अमेरिकाको सान डिएगो क्यालिफोर्नियाका लागि अवैधानिक नेपाली महावाणिज्यदूत श्री ऋषि पुनाखर ढकाल र जर्मनीको नर्थ राइन वेस्टफालिया ब्रेमेन र लोअर स्याक्सोनी क्षेत्रका लागि अवैधानिक महावाणिज्यदूत श्री रामप्रताप थापाको पदावधि थप गर्ने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा नारायण नगरपालिका दैलेखलाई फोहोर मैला सङ्कलन व्यवस्थापन तथा प्रशोधन केन्द्र निर्माणको लागि राष्ट्रिय वनको 3 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन मन्त्रालयको अर्को प्रस्ताव छ। मनहरी गाउँपालिका मकवानपुरलाई मनहरी गाउँपालिकाको प्रशासकीय भवन निर्माणको लागि राष्ट्रिय वनको 0.2 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरणकै अर्को प्रस्ताव छ। नेपाल वन सेवा फरेस्ट रिसर्च समूह राप प्रथम श्रेणीका सहसचिव श्री सावित्री अर्यालले दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत छायानाथ रारा नगरपालिका मुगु, आदर्श गाउँपालिका डोटी, बाह्रविसे नगरपालिका सिन्धुपाल्चोक, गुठीचोर गाउँपालिका जुम्ला, परवा नगरपालिका रौतहट र पुनर्वास नगरपालिका कञ्चनपुर लगायतका 6 स्थानीय तहलाई विभिन्न परियोजना सञ्चालन गर्नका लागि जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयको प्रस्तावमा रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान पूर्वाधार तयारी विकास समितिको अध्यक्ष पदमा सप्तरी निवासी प्राध्यापक डाक्टर पशुपति चौधरी र सदस्य पदमा सिराहा निवासी डाक्टर वीरेन्द्र प्रसाद यादवलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयकै अर्को प्रस्तावमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सदस्य पदमा झापा निवासी डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीलाई मनोनयन गर्ने पनि निर्णय भएको छ। नेपाल खानेपानी संस्थान कर्मचारी सेवा शर्त सम्बन्धी विनियमावली 2080 सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने भन्ने भएको छ। यो विधेयक समितिमा विचाराधीन थियो, छलफलको क्रममा थियो र यो यसको विषयमा पुनर्विचार गर्नुपर्ने भन्ने भएको हुनाले सम्बन्धित मन्त्रालयले फेरि अर्को सेवा शर्त नियमावली ल्याउने गरेर यसलाई फिर्ता गरेको छ क्याबिनेटबाट। ठुला आयोजना कार्यान्वयन अनुगमन तथा सहजीकरण निर्देशिका 2080 स्वीकृत गर्ने भन्ने पनि भएको छ। यो पनि विषयगत समितिबाटै आएको प्रस्ताव हो क्याबिनेटमा। नेपाल सरकार र अन्य मुलुकबीच गरिने द्विपक्षीय लगानी सम्झौता बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट BIA को नमुना ढाँचा मोडेल टेक्स्ट स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव श्री तोयम रायले सचिव पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र हाम्रा मूलभूत रूपमा अस्ति हाम्रो 22 गतेको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन्। मैले साथीहरूको बिचमा जानकारी गराएँ। यस विषयमा हामी छलफल पनि गर्नेछौँ। र अस्तिको दिनमा यहाँ पत्रकार साथीहरूले केही प्रश्नहरू गर्नुभएको थियो, जस्तो रसियाबाट नेपाल फर्किएका कामदारहरूको विषय थियो। अनि त्यसपछि यो हाम्रो के भूमि व्यवस्था मन्त्रालय अन्तर्गत आयोग खारेज भइसकेपछि पनि लाल पूर्जा वितरण भइरहेको भन्ने कुरा यहाँ सोध्नु भएको थियो प्रश्न। त्यो विषयमा हामीले सम्बन्धित मन्त्रालयमा बुझ्यौँ र बुझ्दाखेरिमा रसियाबाट नेपालमा फर्किएका कामदारलाई पुनः रसिया जानका लागि श्रम स्वीकृति दिएको हो भन्ने जानकारी प्राप्त भएको छ र नयाँ श्रम अनुमति दिएको छैन भन्ने कुरा पनि छ र हाल रोक लगाइएकै छ। यसलाई त्यही ढङ्गले बुझिदिनु हुन आग्रह गर्न चाहन्छु। र यसलाई अहिले रसिया जानको निम्ति कुनै पनि श्रम स्वीकृति दिने व्यवस्था नेपाल सरकारको नीति अन्तर्गत पर्दैन, त्यो दिएको छैन। र अर्को जुन भूमि व्यवस्था मन्त्रालयले पुरानो भूमि आयोगलाई खारेज गरिसकेपछि नयाँ भूमि आयोग बनिसकेको छैन र लाल पूर्जा वितरण भयो भन्ने जुन प्रश्न थियो त्यसका लागि चाहिँ भूमि आयोगले हामीले सम्पर्क गर्दाखेरिमा अहिले जुन बेला भूमि आयोग विघटन भयो, विघटन हुने लगत्तै लाल पूर्जा वितरणलाई रोक लगाइएको छ भनेर भनिएको छ। काहीँ त्यस्ता भएको छैन भन्ने नै हाम्रो विश्वास छ। त्यस्तो काहीँ भएको रिपोर्टिङ भयो भने त्यो अनुसार हामीले हाम्रा प्रक्रियाहरू अगाडि बढाउनेछौँ।
समयको विकासक्रम सँगसँगै त्यहाँ आवश्यकता बदलिएका हुन्छन्, परिस्थिति बदलिएको हुन्छ, धेरै कुराहरू बदलिँदै गएका हुन्छन्। अहिले क्लाइमेट चेन्जको प्रसङ्ग छ, नदी प्रवाहमा आएका प्रभावहरू छन्, जलस्रोतको क्षेत्रमा परेका प्रभावहरू छन्, टेक्नोलोजीको क्षेत्रमा भएका विकासहरू छन्। यी यावत प्रश्न अघि यहाँ छलफल भइसकेको छ। यो समयको बात पनि हो। त्यसकारण हामी समय सापेक्ष हुँदै जानै पर्छ। हाम्रा नीति योजनाहरू समय सापेक्ष बन्नै पर्छ। सँगसँगै अर्को कन्टेक्चुअल बन्ने कुरा चाहिँ, कन्टेक्चुअलको अर्को पार्ट चाहिँ हुने कुराको अर्को पक्ष पनि छ। त्यहाँ परिस्थिति सापेक्ष हुने अथवा हामी सापेक्ष हुने भने पनि हो नि। नेपाल, नेपाली भूमि, नेपालको हावापानी, नेपालको जमिन, नेपालको चेतना, यो समग्र हामी नेपालको अवस्था के छ अहिले त्योसँग यसलाई कनेक्ट गरेर लैजाने र त्योसँग आधारित भएर चाहिँ अगाडि बढ्ने कुरो त्यहाँ कन्टेक्चुअल हुने भन्ने विषयको अर्को एउटा सन्दर्भ थियो। यहीँनिर छ सफलताको कुञ्जी मलाई लाग्दछ। अब कहिलेकाहीँ हामी एउटा गल्ती गरिदिन्छौँ, कुनै पनि नीति बन्छन्, कुनै पनि आयोजना कार्यक्रम बन्छन्, सोच बन्छन्, कानुन बन्छन्, सबै बन्छन् नि, त्यो त समकालीन समाजको, समकालीन परिस्थितिको, परिवेशको रिफ्लेक्सन हो नि तिनी। धेरै हदसम्म त्यो समकालीन परिवेशको रिफ्लेक्सन हो। त्यसकारण परिस्थितिमा आउने चेन्जसँगै हामीले हाम्रा सोचहरूलाई परिष्कृत गर्दै लैजान अनिवार्य हुन्छ र जरुरी हुन्छ। यस सन्दर्भमा मैले अस्ति एउटा आर्टिकल पनि पढेको थिएँ, त्यो जेन्डर इन्क्लुजनको सन्दर्भमा लेखिएको रहेछ। लर्न, रिलर्न र अनलर्नको कुरा, लर्न, अनलर्न र रिलर्नको बारेमा थियो। हामी अनलर्न पनि गरौँ केही कुरा त एउटा सन्दर्भमा, या मैले यो सन्दर्भमा हाम्रा नीति निर्माणको सन्दर्भमा पनि आइपुग्दाखेरि मलाई त्यो लाग्छ अनलर्न गर्नुपर्ने केही विषयहरू पनि छन्। कुनै बेलाको लागि ती चाहिँ एकदम सही थिए, त्यति बेलाको तिनी परिस्थिति सापेक्ष पनि थिए, समय सापेक्ष पनि थिए, तर आजको सन्दर्भ र परिस्थितिमा आइपुग्दाखेरि अनलर्न गर्नुपर्ने प्रकृतिका छन्।
तर मान्छे हामीलाई चाहिँ त्यो कुरा अलिक गाह्रै लाग्छ, जान्दै आएको, मान्दै आएको, भन्दै आएको कुरा अनलर्न गर्न हामीलाई अलिक कठिन कठिन हुन्छ। तर त्यसो नगरिकन हामी विकासको गतिशील प्रक्रियाको अगुवाई गर्ने कुरा त छोडिदिउँ, त्यसमा समाहित भएर अगाडि बढ्न पनि कठिन हुन्छ। त्यसैले यी केही विषयहरूलाई हामीले बिर्सिन पनि सक्ने, छोड्न पनि सक्ने, नयाँ चिजलाई ग्रहण गर्ने, ग्रास्प गरेर जाने पनि आवश्यक हुन्छ र त्यो सोच, त्यो स्पिरिट हामीमा चाहिन्छ। अब यहाँ आइपुग्दाखेरि अघि महत्त्वपूर्ण कुराहरू नै उठेका छन्। यहाँ जलस्रोतको कुरा छ, जलस्रोतको एक मेजर कम्पोनेन्टको रूपमा सिँचाइको कुरा चाहिँ आइरहेको व्यवस्थापनको सन्दर्भमा आइपुग्दा सिँचाइको क्षेत्रको कुरा पनि छ, त्यसपछि त्यसलाई कृषिसँग चाहिँ कनेक्ट गर्नुपर्ने यी सबै प्रश्नहरू छन्। यो सबै कुराको एउटा निष्कर्ष हुन्छ, हाम्रा नीति योजना कार्यक्रमहरू तर्जुमा गर्दा अलि बढी इन्टिग्रेटेड अप्रोचमा सोच्नुपर्ने आवश्यकता छ। यो कुरा सही हो। तर कहिलेकाहीँ फेरि हामी अभ्यास कस्तो गरिराखेका हुन्छौँ भने एकदम फ्रेगमेन्टेड खालको हामी चाहे नीति नियम कानुन बनाउँदै जान्छौँ नि हामी। अब हुँदा हुँदा हामीलाई अब भूमिगतको पनि कानुनै चाहिने भयो, त्यसपछि लिफ्टको कानुन चाहिएला, त्यसपछि गएर अर्कोको कानुन, सतहको कानुन छुट्टै चाहिने भयो, अर्को कानुन छुट्टै चाहिए, बनाउँदै गयौँ भने दुईवटा कुरा हुन्छ जस्तो लाग्छ यसको। दुईवटा कुरा के होला भने एउटा समयको हिसाबले यसलाई चाहिँ हेर्दा, दोस्रो समन्वयको हिसाबले हेर्दा, एउटा कानुनमा एउटा लेखिदिएछ, अर्कोले अब त्यो अर्को ठाउँ आफ्नै ढङ्गले जान पाउने छैन, किनभने यहाँ यो कानुनले पक्रिसक्यो। अर्को ठाउँ गयो अर्को कानुनले पकड्छ, अर्को ठाउँ गयो अर्को कानुनले पकड्छ, अनि त्यसपछि गएर हामी कहीँ हुँदैन, एकदम घिस्रिराखेका हुन्छौँ, घिस्रिराखेका। अब यहाँ हुन त हामीले अहिले एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा दुईवटा नीति सार्वजनिक गरेका छौँ। यो जलस्रोतको वास्तवमा अब कहीँ संविधानै नबनाइकन पनि चलाइराखेका छन्। हामी सबभन्दा धेरै कानुन र नीति बनाउने मध्ये पनि हौँ यो एउटा त त्यसमा गौरव गर्छौँ हामी, फेरि गौरवै गर्छौँ, हामीले बनाएको, मै यसमा सहभागी छु एक वर्षदेखि। त त्यस कारणले फेरि पनि यसलाई हामीले उपलब्धिको रूपमा जहिलेसुकै हामी मन्त्रालयको उपलब्धिको रूपमा पनि राखिरहेका हुन्छौँ। यो मैले कोही साथीहरूलाई मात्र भनिरहेको होइन, यो हामी सबैको कुरा हो, यो मन्त्रालयको उपलब्धिकै रूपमा राखिरहेका हुन्छौँ हामी, मै सहभागी भइरहेको छु। तर यसरी पनि सोचौँ भन्न खोजेँ मैले, सोच्न अब यतापट्टिबाट पनि सोचौँ। जलस्रोत अब साँच्चै अघि बाबुको कुरा गर्नुभयो, मलाई मनै पर्यो। जलस्रोत नीति चाहिने हो पहिले, जलस्रोत कानुनको व्यवस्थापन सम्बन्धी कानुन पहिला बनाउनु पर्ने हो। हामी त्यतातिर नभइकन खानेपानीको कानुन बनाएको छ, सिँचाइको कानुनको कुरा भयो, अर्कोको ऊर्जाको कुरा, विद्युतको कानुन बनाएको छ। अब त्यो विद्युत पनि अब ऊर्जाको पनि गइपुग्दाखेरि अब एउटा जलविद्युत, त्यसपछि गएर अर्को चाहिँ वैकल्पिक नवीकरणीय भनेको छ। अब नवीकरणीय भने पनि के के हो, त्यो आरओआर नवीकरणीय हो कि होइन? हामी आफैले हाम्रो आफ्नो क्षमतालाई र हाम्रा उपलब्धिलाई किल गरिदिइराखेका छ। आरओआर नवीकरणीय हो, तर हामीले अब नवीकरणीय ऊर्जाको ले क्लाइमेट चेन्जको कन्टेक्स्टमा गर्नुपर्ने कन्ट्रिब्युसनहरू छन्, जो कतिपय दायित्वहरू जो हामीले सिर्जना पनि गरेका छौँ, त्यो दायित्वलाई चाहिँ हामीले एड्रेस गर्नुपर्ने पनि छ। अब हामीले गरिराखेका छौँ, तर त्यसलाई क्यापिटलाइज गर्ने कुरा हुन्छ नि। हाम्रा परिभाषाहरूले ठाउँ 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 जतिवटा कानुन बनाउँदै गयो अनि त्यहाँ हाम्रा परिभाषाहरू खण्डित हुँदै जान्छन्। खण्डित हुँदै हुँदै जाँदाखेरि अब हामीले गरिराखेका कन्ट्रिब्युसनलाई को रिकग्निसन हुन्छ नि, त्यो हाम्रै कारणले हुन पाइराखेका हुँदैन, हाम्रै कारणले भइदिइराखेका हुँदैन भन्दाखेरि यो धेरै अब यता पनि यो पनि विचारणीय कुरो छ, यहाँनिर पनि म विचारणीय कुरा छ, कतिवटा नीति बनाउने हो, कतिवटा कानुन बनाउने हो भन्नेमा पनि यो समयको सदुपयोगको दृष्टिले हेर्दाखेरि र भोलि समन्वयको आउने अप्ठ्याराका दृष्टिले हेर्दाखेरि पनि यो पनि बढी विचारणीय कुरा छ। र यसको निम्ति एउटा त व्यवस्थित र प्रभावकारी जलस्रोत नीति चाहिएको छ पहिलो, एउटा चाहिँ जलस्रोत कानुन एकदम व्यवस्थित र प्रभावकारी चाहिएको छ। त्यसको गाइडलाइनमा, त्यसको मार्गदर्शनमा कतिवटा आवश्यक पर्ने हो सेक्टरल, त्यसपछि सेक्टरल चाहिँ निश्चित बनाउनु पर्ला नै, ऊर्जा बनाउनु पर्ला अथवा यतापट्टि सिँचाइको एउटा चाहिँ बनाउनु पर्ला। हुँदै हुँदै नआयो भनेपछि यो धेरै यतातिर पनि अलिकति विचार गर्ने हो कि भन्ने मलाई चाहिँ लागिराखेको छ। अरू अब यो क्षेत्रका सबै यहाँसम्म आइपुग्दा हरेक उपलब्धिहरू उपलब्धि भन्ने बित्तिकै नयाँ अवसर र चुनौती चाहिँ को कुरा आउँदो रहेछ। हरेक उपलब्धिले केही नयाँ सम्भावना र अवसरहरूलाई सिर्जना गर्दो रहेछ र केही नयाँ चुनौतीहरू त्यसले चाहिँ लिएर आउने नै रहेछ। त्यसकारण हामी त्यो अवसरको लाई म्याक्सिमाइज गर्न सक्यौँ र चुनौतीलाई मिनिमाइज गर्न सक्यौँ, फेरि हामी नयाँ एउटा उपलब्धि हासिल गर्दै अगाडि बढ्दो रहेछौँ र उपलब्धिका नयाँ नयाँ श्रृङ्खलाहरू निर्माण गर्दै अगाडि बढ्ने प्रक्रिया र क्रम यस्तै यस्तै नै रहेछ। अब यसरी हेर्दा यहाँसम्म आइपुग्दा हामी छलफल गरिरहेका छौँ। मैले करिब एक वर्ष बितिसकेछ। एक वर्ष पहिले नै आउँदा साथीहरूसँग मैले यही सोध्ने गर्थेँ, हामी कहाँ कति छ कृषियोग्य जमिन, कति हो सिँचाइयोग्य जमिन, कति हो सिन्चित क्षेत्र हाम्रो कति हो, अब इयर राउन्ड हाम्रो अवस्था चाहिँ कस्तो छ लगायतका यी विषयहरूमा मैले जिज्ञासाको रूपमा सबै साथीहरूसँग राख्ने पनि गरिराखेको थिएँ। र हाम्रो इरिगेसन मास्टर प्लान हामी 2019 को कुरा गर्छौँ, अब त्यसलाई अपडेटेड भन्नुपर्ने र अपडेटेड बनाउनु पर्ने अवस्था चाहिँ भइसकेको छ। अब त्यो समेतलाई त्यसैको आधारमा यहाँ हामीसँग यति चाहिँ ल्यान्ड छ, यो कहाँ छ भनेर पनि मैले जिज्ञासा राखेको थिएँ, त्यो कहाँ छ त, सम्भावित इरिगेटेड ल्यान्ड कहाँ हो भनेर मैले त्यो जिज्ञासा राख्दा साथीहरूले, मैले पढाएको थिएन त्यो बेला, हेरेको पनि थिएन त्यो मास्टर प्लान, अनि साथीहरूले मास्टर प्लानले हाम्रो यो कुरा बोलिराखेको छ। 15 लाख जसलाई इरिगेटेड ल्यान्ड भन्छौँ त्यसलाई इयर राउन्ड बनाउनको लागि र अरू 10 लाख अहिले जो भनिराखेका छौँ अझ बाहिर छ, कमान एरिया बाहिर छ हाम्रो, त्यसलाई एड्रेस गर्नको लागि हामीलाई कति अरू वर्ष पर्खनुपर्छ र कति दशक पर्खनुपर्छ भन्ने कुराको एउटा हिसाब यहाँनिर जरुरी छ। त्यसैले रिस्ट्रक्चरिङ अथवा रिडिजाइनिङ यहाँनिर जरुरी नै छ। हामीले शुद्ध पुगेन मात्र होइन, उपलब्ध साधन स्रोतको अप्टिमम सदुपयोग हुने खालको परिस्थिति निर्माण गर्नलाई मैले अघि त अनलर्नको प्रश्न पनि गरेका थिएँ। एकपटक मैले अहिले अरू नभनेर रिडिजाइनिङ गर्नुपर्ने एकपटक चाहिँ यस बारेमा जरुरी भइसकेको छ। मैले अहिले हामीले राष्ट्रिय गौरवका आयोजनाहरूमा ठिकै हो, ठुला आयोजनाहरूमा हामी जानै पर्छ, तर ठुला र साना दुवै खुट्टाले हिँड्ने विधि हाम्रो निम्ति अपरिहार्य छ। हामी आर्थिक विकास र सामाजिक न्यायको कुरा पनि गरिरहेका छौँ। हामी अघि यहाँ सोसल एस्पेक्टको बारेमा पनि पर्याप्त छलफल भएको छ। हामी सामाजिक न्यायको कुरा पनि गरिराखेका छौँ, हामी आर्थिक विकासको कुरा गरिराखेका छौँ। अहिले त सरकारले झन् आर्थिक विकास, सामाजिक न्याय र सुशासनको तिनवटा कुरा गरिराखेको छ। यसलाई योजनामा, कार्यक्रममा यसको रिफ्लेक्सन कसरी हुने? हाम्रो आजका दिन 80% मोटामोटी हाम्रो बजेटको एलोकेसन एक ठाउँ छ, त्यसको कभरेज एरिया कति हो? 3 लाख पुगेको छैन हाम्रो वार्षिक बजेटको एलोकेसनको दृष्टिले हेर्दाखेरि। त्यसैले अब यो बडो विचारणीय यहीँनिर कुरा छ। हो फेरि एउटा अर्को पक्ष के हो भने अघिको ठ्याक्कै त्यस्तो पनि होइन। अब रानी जमरा होस्, सिक्टाको कुरा होस्, बबईको कुरा होस्, त्यो कति 40-45 जति वर्ष लागे पनि बबईको कम्प्लिट नभएको मात्र त हो नि। फेरि सिँचाइ त त्यहाँ भइराखेको छ अहिले, करिब करिब बबईले कभर गर्नुपर्ने कमान एरिया बबईको जति हो त्यसको कति 60-70% अहिले सिँचाइ भइराखेको हो। त्यसको टोटल कमान एरियाको 60-70% कति 70 होला होइन, 70% भइराखेको छ। कहिलेकाहीँ फेरि यो त्यहाँ भएका कमीलाई पनि अब यो 70 भइराखेको छ भन्दा त्यहाँ भएका कमीहरूतर्फ हेर्न बिर्सिने हामीले, त्यहाँ चाहिँ कहाँ ध्यान दिनुपर्ने छ र अपुग कहाँ भइराखेको छ भन्ने हेर्न बिर्सिने। कहिलेकाहीँ फेरि एउटा यस्तो माहौल तयार भइदिन्छ कि त्यो कम्प्लिट भएको छैन भन्दाखेरि जिरो नै हो कि क्या हो, 45 वर्षसम्म त्यो जिरो नै हो कि क्या हो भन्ने एउटा माहौल चाहिँ क्रिएट भइदिने पनि हुन्छ। त्यस कारण यसको एउटा जस्तो हो फेरि त्यस्तै भइदियो भने राम्रो हुन्छ। चाहे त्यो रानी जमराको हकमा पनि यही कुरा हो। अब फेज 1, फेज 2, फेज 3 का कुरा छन्, त्यो फेज 3 सम्म जाँदाखेरि त्यो रानी जमरा कम्प्लिट हुने अलिक पर होला। फेरि अहिले अब फेज 1 भित्र त सिँचाइका कामहरू भइ पनि राखेका छन् भन्ने कुराहरू हुँदाखेरि अब त्यो उपलब्धिप्रति पनि हामीले ध्यान दिनै पर्छ। त्यो यसो कहिलेकाहीँ म बाहिरको बहस चाहिँ सुन्छु, अब त्यो जिरोमै छन् कि भने किसिमले बहस हुने पनि गरिरहेको छ, त्यसले पनि न्याय हुँदैन। फेरि हामी जे हो त्यो कुरालाई जस्ताको तस्तै हामीले बुझ्ने र त्यसलाई ग्रहण गरेर मात्र ठिक ढङ्गले त्यसको ह्यान्डलिङ पनि हुनसक्छ, समस्या र सम्भावनाहरू दुवैको भन्ने मलाई लाग्दछ। तर खैर यो जे भए पनि अहिले अब यो सबैको निम्ति हाम्रो लाग्ने बजेट 50-52 को कुरा गरौँ, 30-35 को कुरा गरौँ, गर्दा 2-4 खरबमा जान्छ। यो 2-4 खरब खर्च गर्दाखेरि हामीले अब एक्सेस चाहिँ हाम्रो इरिगेसनको एक्सेसको हिसाबले हेर्दा 2-2.5 लाख एकरमा हेक्टरमा चाहिँ हाम्रो अब एक्सेस पुग्ने जस्तो देखिँदो रहेछ। अघि एउटा यहाँ ग्राउन्ड वाटरको बारेमा चर्चा भइरहँदाखेरि मैले ग्राउन्ड वाटरको बारेमा यसो त्यहाँ क्यालकुलेटर थिचिरहेको थिएँ, अनि मैले डी साहबलाई सोधेँ, एउटा डिप बोरिङले कति हेक्टरलाई गर्छ? 40। एउटा डिप बोरिङको लागि कस्ट कति हो? 1 करोडदेखि 1.25 करोड। अनि 4.5 लाखलाई कति हिसाब लाग्दो रहेछ भन्दा त्यो करिब 1.5 खरब जस्तो मोटो, मैले एकदम एकदम सिम्पली हेर्दाखेरि 1.5 खरब, 4 लाख, 4.5 लाख, 5 लाख, हाम्रो कस्ट एनालाइसिस गरेर हेर्दाखेरि यो बराबर यस्तै त होला, म भन्दैन। अब यो सबै कुराहरूलाई हामीले हेर्न पनि जरुरी छ, यो पार्ट पनि हेर्न जरुरी छ। म त इन्जिनियर होइन, त मैले त एकदम सामान्य म्याथमेटिक्स मात्रको कुरा गरेँ, यहाँ त जोड र घटाउ गुणाको र भागको कुरा मात्र गरेँ मैले त यो ठ्याक्कै नमिल्या हुनसक्छ, यो नै अप्रोप्रिएट नहोला, तर एकदम मोटो र एज अ लेमेनको आँखाबाट हेर्दाखेरि तर यो तुलना गर्न लायकै देख्छु म। यसको हिसाब किताब एकदम अप्रोप्रिएट नहोला, तर हिसाब गर्न लायक जस्तो देखिन्छ त्यहाँ। यो सामाजिक न्यायको दृष्टिले पनि, यो हाम्रो आर्थिक दृष्टिले पनि। ठिक त्यसै गरेर अघि एकजना साथीले भन्नुभएको थियो, त्यो मन महत्त्वपूर्ण नै लाग्यो। अब उहाँ नदीमा पानी सुकिसक्यो, अब सर्फेसबाट सम्भावनै नहुने स्थिति देखिसक्यो, अथवा सर्फेसले नभ्याउने नै अवस्था देखिसक्यो भने त अरू विकल्प खोज्नु परिहाल्यो। हामीसँग तिनवटा विकल्प भए, या त नदी पथान्तरण डाइभर्सनको कुरा आयो, त्यो पनि सबै ठाउँमा चाहिँ सहजै छ, त्यो पनि होइन। या त हामी डाइभर्सनमा जानु पऱ्यो, त्यसपछि लिमिटेड हुँदै गयो जो भन्ने सोर्स, त्यसपछि डाइभर्सनमा जानु पऱ्यो, या त ग्राउन्ड वाटरमा जानु पऱ्यो, या त चाहिँ लिफ्टमा जानु नै पऱ्यो होलान्। अरू चेक ड्यामहरूको अरू अरू कुराहरू पनि होलान्। अब त्यतातिर जानु पऱ्यो र अरू उपायहरूको खोजी गर्नु पऱ्यो कि। अब त्यो हिजो पानी प्रशस्त भए बेलाको कुरा जति बेला सर्फेसमा कति लाग्थ्यो त्यो कस्टसँग अहिले लिफ्ट र अब ग्राउन्ड वाटरको हिसाब निकालेर पनि अब मिल्दैन। अब त्यहाँनिर त्यसलाई पनि कन्टेक्चुअल बनाउनु पर्ने भयो। त्यसको हिसाब किताब पनि जस्ताको तस्तै गरेर अब यहाँ यति कष्ट हुने भयो, यहाँ यति कष्ट हुने भयो, त्यस कारण अप्ठ्यारो पर्ने भयो भन्दा भन्दै अब त मान्छेहरू त सिँचाइ सुविधाबाट वञ्चित हुने स्थिति आउने भइहाल्यो। यो अलिकति अब यो यतातिर सोच्नको लागि मात्र मैले अलिकति यसलाई चाहिँ थट प्रोभोक होस् भनेर मात्रको लागि कुरा गरेको। अब यी कुरा एउटा भयो। यो सन्दर्भमा अलिकति मलाई चाहिँ दुई एउटा सान्दर्भिकै लागेको छ समयको हिसाबले। लोकसेवा आयोगको मान्यज्यू पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगको मान्यज्यू पनि हुनुहुन्छ, अर्थ मन्त्रालयको कोही साथी भइदिए भएपछि अझै राम्रो हुन्थ्यो। अब यसमा चाहिँ थप हुन्थ्यो, किनकि मलाई कहिलेकाहीँ फिल हुने एउटा विषय के हो भने बजेट, जनशक्ति, हाम्रा कार्यक्रमहरूको बिचमा यदाकदा असङ्गति हुने गरिरहेको हुन्छ। यसको चाहिँ सङ्गति नहुँदासम्म त मिल्दैन। म आजका दिन एउटा सामान्य मैले मान्य योजना आयोगको मान्य सदस्यज्यू पनि हुनुहुन्छ, यस्तै यस्तै हामीले नै गरे हो, त्यसलाई त्यस कारण म यो अरू कसैलाई भनिरहेको छैन पनि, फेरि अझ हामी सबैले सोच्नको लागि एकपटक भनिरहेको छौँ। अब व्यक्तिगत रूपमा त मैले यो कुरा धेरै पटक गर्दै पनि आइरहेको छु, व्यक्तिगत रूपमा त मैले यो धेरै पटक गर्दै आएको छु, तर सामूहिक जिम्मेवारीको हिसाबले यो फेरि हामी सबैको सामूहिक जिम्मेवारीकै विषयभित्र पर्ने कुरा भयो हुनाले म पनि त्यसको एक हिसाब हो त्यो सामूहिक जिम्मेवारीको रूपमा। अहिले सिँचाइको मात्र बजेटको अलोकेसनको हिसाबले हेर्दाखेरि, सिँचाइको बजेटको अलोकेसनको हिसाबले हेर्दाखेरि हामीसँग 14% प्रदेशहरूमा जान्छ। यस्ता अब एउटा प्रदेशमा करिब 2% को हिसाबले जाने।
स्थानीय तह 80% सम्म करिब करिब हामीसँग यहीँ छ। अब त्यो 80% यहाँ हुने भयो, 10 लाख नयाँ गर्नुपर्ने छ क्या। त्यो 10 लाख नयाँ चाहिँ सिँचाइ गर्ने कार्यक्रमभरि स्थानीय तहको र प्रदेशको जिम्मा लगाइदिने, 80% बजेट चाहिँ यहाँ रहने, मान्छे एक ठाउँ हुने, कार्यक्रम एक ठाउँ हुने, बजेट एक ठाउँ हुने स्थिति भयो भने यसले दिने परिणाम के हो? योबाट के परिणाम आउँछ त त्यसले? त्यसकारण गर्नुपर्ने काम अहिले हामीले टार्गेट गर्नुपर्ने 10 लाख, जहाँ अहिले मान्छे हामी फुड सिक्युरिटीको कुरा गरिराखेका छौँ, यो नागरिकको आधारभूत अधिकारको कुरा गरिराखेका छौँ, सिँचाइसँग त्यसलाई चाहिँ जोडेर हो पनि यो। जब हामी यसलाई फुड सिक्युरिटीसँग जोड्छौँ, नागरिकको आधारभूत मानवाधिकारको विषय त्यहाँ चाहिँ आकर्षित हुन्छ, मौलिक हकको विषय आकर्षित हुन्छ। 10 लाख एकड जमिन आज सिँचाइ सुविधाबाट बाहिर छ भन्नुको अर्थ एक नागरिकले आफ्नो मौलिक हकको राम्रोसँग उपयोग गर्न पाइराखेको छैन भन्ने नै यसको सहज निष्कर्ष हुन्छ। अब यदि यो हो भने यो 10 लाख एकरलाई कसरी चाहिँ हामी एक्सेसेबल 10 लाख त्यो जमिनमा यो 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 विस्तार गर्ने भन्ने प्रश्न हाम्रो दिमागमा अब चल्न चाहिँ सुरु गर्नु परिहाल्यो। यसको व्यवस्थापन हामी कसरी गर्ने हो, कार्यक्रमको हिसाबले, बजेटको हिसाबले, जनशक्तिको हिसाबले, यो सबै कुरा यो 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 बडो चाहिँ विचारणीय विषय जस्तो मलाई लागिराखेको छ र यो बारेमा हामी छलफल गरौँ। त्यसैले अहिले हामी अलिकति छलफल मन्त्रालयको तहमा त मन्त्रालयले के गरिरहेको छ त भन्ने स्वाभाविक ढङ्गले प्रश्न उठ्छ, तर यही विषयमा हामी मन्त्रालयमा फोकस्ड भएर छलफल गरिरहेका छौँ। हामी यसै विषयमा केन्द्रित भएर छलफल गरिरहेका छौँ, कसरी यसलाई एड्रेस गर्न सकिन्छ भन्ने बारेमा। त्यसैले अब 10 लाख हामी एउटा सहज निष्कर्षमा पुग्यौँ। मलाई त यो ढङ्गले सोच्न अलिक बढी प्रेरित केले पनि गरे होला भने म त कर्णालीबाट आएको, सिँचाइ नभएको भरे कर्णालीमा हो, अहिले राष्ट्रिय गौरवको आयोजना छैन, अर्को छैन, अर्को छैन। त्यो परिस्थितिले पनि मलाई चाहिँ अलिक बढी चाहिँ त्यतातिर सोच्न चाहिँ प्रेरित गरे होला पनि होला त्यो परिस्थितिले पनि। अब कर्णाली प्रदेशमा जाने त 2% हो, त्यो 2%बाट त्यहाँका सबै सिँचाइका समस्या त त्यहीँबाट समाधान गर्नुपर्ने स्थिति आयो। अब यो क्षेत्रफलकोले पनि त्यहाँ म्यानेज गर्ने भएन, क्षेत्रफलले पनि म्यानेज गर्ने भएन, राष्ट्रिय गौरव आयोजना पनि नहुने भयो भनेपछि उसले त्यहाँ व्यवस्थापन गर्नुपर्ने त केले आयो त भन्दाखेरि त 2%ले व्यवस्थापन गर्नुपर्ने आयो। कोशी प्रदेशको पहाड सबैलाई त त्यही 2% भित्रले समाधान गर्नुपर्ने भयो। कोशी प्रदेशको 2%को पनि 2%लाई 100 मान्ने हो भने 80% चाहिँ उही फेरि मोरङ झापा र सुनसरीमै हुने होला, त्यो 2लाई 100 बनाइसकेपछि पनि। अनि त्यो कोशी प्रदेशका पहाडको का तिनी नदी फाँटहरूको विषय कसले कहाँबाट समाधान, कुन स्रोतबाट समाधान गर्ने? चाहे तमोरको कुरा होस्, चाहे अरुणको कुरा होस्, चाहे सुनकोशीको कुरा होस्, जहाँ हामी अघिको 4 लाखको कुरा गरिराखेका छौँ, 4.5 लाख, 4,66,000, 67,000को कुरा गरिराखेका छौँ, त्यो कुन स्रोतबाट कुन संस्थाले त्यसलाई एड्रेस गर्ने हो भन्ने बडो विचारणीय प्रश्न छ। चाहे त्रिशुली कोरिडोरको कुरा होस्, चाहे कालीगण्डकी कोरिडोरको कुरा होस्, समस्या उही हो। यो सबै भएपछि अब हामीले, मेरो त अस्ति अर्थमन्त्रीजीसँग पनि यो विषयमा अर्थ मन्त्रालयसँग पनि राम्रै छलफल भइरहेछ। अनि त्यसैले ल यो तराईको ग्राउन्ड वाटरको जो छ, ग्राउन्ड वाटर र यो पहाड र माथि चाहिँ उच्च पहाडी हिमाली क्षेत्रहरूको यो रिभर बेसिन, यो दुईटा प्रोजेक्टलाई रूपान्तरणकारी ट्रान्सफर्मेटिभ प्रोजेक्टको रूपमा यसलाई चाहिँ तयार गरौँ। दुईटा यी आयोजनालाई अब एकै ठाउँमा क्लस्टरमा त, एउटै क्लस्टरमा त भएन, ठ्याक्कै एकै ठाउँमा त भएन, तर उस्तै प्रकृतिको उस्तै प्रकृतिको एउटै प्रविधिबाट एउटै तरिकाले चाहिँ एड्रेस गर्न सकिने उस्तै प्रकृतिको आयोजनाहरू जो तराईको ग्राउन्ड वाटरसँग रिलेटेड छ, अब युलिफ्ट लगायतका यी विषयहरू छन्। यसलाई यो रिभर बेसिनलाई भनौँ न, दुईटा रूपान्तरणकारी आयोजनाको रूपमा हामी अगाडि बढाउँ। त्यो अनुसार बजेटको पनि व्यवस्थापनबारे सोचौँ। अर्थ मन्त्रालयसँग हामी यही छलफल गरिरहेका छौँ अहिले, र यसमा अर्थ मन्त्रालय अलि सकारात्मक पनि देखिएको छ। म विभागका साथीहरूलाई भन्छु, त्यही विभागमा आएको सिलिङमा अलिकति यसलाई हामीले इन्टरनल पनि हेरफेर गर्ने गरिरहेका छौँ। सायद पछिल्लोमा अलिकति हेरफेर सहितको पनि आएको होला। यो विषयलाई ध्यानमा राखेर अर्थ मन्त्रालयसँग, योजना आयोगसँग पनि हामी यो विषयमा छलफल गरी पनि राखेका छौँ। अझ थप गर्नुपर्ने पनि छ। मान्यज्यू पनि यहाँ हुनुहुन्छ। 50को पुँजीगत खर्चको 50को आसपास रहेछ। हिजो मात्र मैले यसको चाहिँ अपडेट भएको थिएँ। तर यतिमा हामी धेरै सन्तुष्ट हुनुपर्ने। तुलनात्मक रूपमा हेर्दा ऊर्जा स्रोत सिँचाइ मन्त्रालयको अलिकति राम्रो देखिन्छ, तर यसका पनि दुईटा पक्ष छन् भन्ने कुरालाई मैले बारम्बार भन्दै आएको छु। यहाँ पनि भन्दा धेरै फरक पर्दैन। एउटा अघिल्लो वर्षको अलिकति दायित्व पनि छ। अहिले विकास मन्त्रालयहरूलाई पुँजीगत खर्च देखाउनलाई अलिअलि एउटा सुविधा त्यहाँनिर छ। अघिल्लो वर्षको दायित्वले पनि अलिकति सुविधा चाहिँ दिएको छ, प्रदान गरेको छ। दोस्रो, हाम्रा केही प्रोजेक्टहरूमा उल्लेख्य नै प्रगति चाहिँ भएको छ को केही पार्टमा पनि। त्यहाँ पनि फेरि हेडवर्क्स लगायतको कामहरू त जस्तो सुनसरी सुनकोशी मरिनकै कुरा भयो, हेडवर्क्स लगायतको क्षेत्रमा त अलि मेहनत गर्नुपर्ने छ। त्यहाँ अपेक्षित परिणाम चाहिँ त्यहाँ अझै अपेक्षित भइराखेको छैन हेडवर्क्स लगायतको काम। तर अर्को अर्को साइडको टनेल लगायतको काममा उल्लेख्य नै छ। त्यो सन्तोषजनक मात्र होइन, त्यो उल्लेख्य छ। त्यसले हाम्रा धेरै आयोजनाको काम नभएको कुरालाई पनि अलिकति म्यानेज गरिदिएको छ। अब यो पुँजीगत खर्चको हामीले चाहिँ परिणाम हेर्दाखेरि यो छ। तर कतिपय आयोजनाहरू अहिले पनि 20% पनि काम नभएका केही आयोजनाहरू छन्। 25% भन्दा अहिले तल भएका, एभरेजमा हाम्रो 50 हुन्छ। 50को हिसाबमा 50को भयो, त्यसलाई 100 मान्दा 50% पनि काम नभएका अरू आयोजनाहरूको हकमा त अलिक गम्भीरतापूर्वक सोच्नै पर्नेछ। सबै साथीहरूले आफ्नो ठाउँमा यो विषयमा ध्यान दिइदिनु हुनेछ। अब राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनलाई अलिक तीव्र बनाऊँ। त्यसपछि गएर मैले अघि भने यो ग्राउन्ड वाटर तराईको मधेसको र यो रिभर बेसिन आयोजनाहरू छ, यो कार्यक्रम छ, यसलाई अलि ट्रान्सफर्मेटिभ ढङ्ग बनाउने गरेर सोचौँ। अब यो सुसञ्चालन गर्नुपर्ने प्रकृतिका छन्। यहाँ दुई तिनवटा अलिअलि समस्या पनि परिरहेका रहेछन्। फेरि त्यो सुनसरी मोरङकोमा त्यो अब त्यहाँ मुहानमा नै केही समस्याहरू देखा पर्न थालिरहेको छ। त्यो पानीको सतहमा परेको प्रभाव छ त्यहाँ पानीको सतह। अब कोशी त्यो मुहानभन्दा यता उदयपुर साइडबाट अलि भाँसिएर नै गइराखेको छ। जस्तो इन्टेकमा देखिएका त्यहाँ समस्याहरू छन्, त्यो समाधान गर्नुपर्ने छ। राजापुरको समस्या समाधान गर्नुपर्ने छ। राजापुर अझ समस्या पनि राखेको छ राजापुरको। यी हामीले तत्काल समाधान खोज्नुपर्नेछ र हाम्रो इन्जिनियरिङको क्षेत्र जे छ, हाम्रा प्राविधिक साथीहरूले अलि त्यहाँ दिमाग लगाउनु पर्नेछ, त्यसको समाधान कसरी हुने हो। मैले अघि असङ्गतिको कुरा गर्दै थिएँ नि, कृषिको हाम्रो सुपर जोन राजापुर बर्दियाको राष्ट्रिय गौरवको आयोजना बबई हाम्रो नि कृषिको अब सुपर अघि हामी यो कनेक्ट भएन भनिरहेका छौँ नि। अब सुपर जोनमा उहाँ पानी नभएर बेहाल छ, मुहानमा पानी छैन। अस्ति तपाईँहरूले एउटा भिडियो हेर्नुभयो कि नै, त्यो 300-400 400-500 मान्छेहरू आएर आफै जबरजस्त चाहिँ त्यहाँ मुहानको व्यवस्थापनको लागि लागिराख्नु भएको थियो उहाँहरू। यो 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 बडो विचारणीय कुरा यहाँ छ। त्यसकारणले राजापुरको त्यहाँ तत्काल व्यवस्थापन गर्नुपर्नेछ। सुनसरी मोरङको चाहिँ त्यो इन्टेकको समस्या चाहिँ समाधान खोज्नुपर्नेछ, कसरी समाधान गर्ने हो र के के गरेर समाधान गर्ने हो, राजापुरको समस्या कसरी समाधान गर्ने हो लगायतका विषयहरूमा अलिक गम्भीरतापूर्वक ध्यान दिनु पर्यो, अलिक गम्भीरतापूर्वक ध्यान दिनु पर्यो। कहिलेकाहीँ हुन यो त कनेक्ट, अब यो कनेक्टेड हुनैपर्छ। कहिलेकाहीँ म कस्तो देख्छु भने कृषि मन्त्रालयमा सिँचाइका आयोजनाहरूमा अलि बेसी ध्यान, कृषिको लागि सिँचाइ त चाहिन्छ नै, त कृषिको कोर काम छ नि, त्यो कोर कामबाट सिँचाइतिर अलि बढी इन्ट्रेस्टेड भए जस्तो। सिँचाइ मन्त्रालयमा आइपुग्दाखेरि सिँचाइ मन्त्रालय जलस्रोत पनि हो, त्यसकारण यसका धेरैवटा पार्ट छ, तर अलि अलि बढी ध्यान चाहिँ यता सिँचाइभन्दा रिभर ट्रेनिङतिर अलि बढी ध्यान, अनि कृषिको गइपुग्दा कृषिको कोर काम, त्यसको प्रसारणको कुरा, प्रसारको कुरा होला, अरू चाहिँ उत्पादनसँग रिलेटेड अरू विषयहरू छन्, त्यो कोरबन्दा त्यता यी कुराहरू त हामीले ध्यान दिन लायकै छन्। तर यसको समग्रमा यो अन्तर्सम्बन्धित बनाएर नै लैजानुपर्नेछ। अघिल्लो वर्ष हामीले एउटा छलफल गरेका थियौँ। अहिले चैते धान चाहिँ 1 लाख थप 1 लाख हेक्टरमा चाहिँ उत्पादन गर्ने अथवा खेती गर्ने वातावरण तयार गर्नको निम्ति भनेर सिँचाइ मन्त्रालय र कृषि मन्त्रालयको बिचमा हामी धेरै राउन्ड छलफल गरेका थियौँ। अब त्यसको अहिलेको प्रगति यो वर्षको के छ, विभागले अलिकति त्यो बारेमा चाहिँ वर्कआउट गरोस्। अघिल्लो वर्ष हामीले अलि राम्रै छलफल गरेका थियौँ यो कृषि मन्त्रालय र सिँचाइ मन्त्रालयको बिचमा। अब अहिले बजेटिङ गर्दा जस्तो हामी रिभर बेसिन अब सिँचाइको यो जे जे करिडोर बेसिसमा यो बेसिनमा चाहिँ काम गर्ने भनिरहेका छौँ। कृषिले उत्पादनको कम्तीमा फेरि त्यही रिभर बेसिनमा त्यो त कनेक्टेड भएर कार्यक्रम सञ्चालन गर्ने, एकीकृत गरेर ढङ्गले सञ्चालन गर्ने भयो भने योबाट निकै लाभ लिन सक्छ मुलुकले। अब यो विषयमा हामी फेरि पनि छलफल गर्नेछौँ। अघि सचिवजीले यहाँ भनिसक्नु भएको छ। यतातिर पनि हामी कुराकानी गरौँला। दाङ भ्याली लगायतका विषयहरू छन्। नदी त फेरि पनि यति कुरा गर्दा गर्दै पनि नदी व्यवस्थापनका केही गर्नै पर्ने कामहरू छन्। कतिपय ठाउँहरूमा नगर्दाका जोखिमहरू धेरै ठुल्ठुला जोखिमहरू पनि छन् र ती जोखिमहरूलाई ध्यान दिएर व्यवस्थापन गर्दै जानुपर्ने कुराहरू छन्। अब यो जलवायु परिवर्तनदेखि लिएर यो थुप्रै कुराहरू अघि गर्नुभयो। ग्राउन्ड वाटरमा को सोर्सको पनि अब त्यसको सस्टेनेबिलिटीको बारेमा पनि प्रश्नहरू बनि नै रहेका छन्, उठिरहेका छन्। त्यो केही हदसम्म चाहिँ त्यो व्यवहारमा पनि त अनुभूति हुने तहमा देखिन पनि थालेको छ। यो सबै हिसाबले हेर्दाखेरि फेरि वाटर रिचार्ज सिस्टमलाई अब रिचार्ज सिस्टमलाई पनि हामीले अब जलस्रोत व्यवस्थापनको एक पार्टको रूपमा कसरी व्यवस्थापन गर्न सक्छौँ र तराईमा त्यहाँ ग्राउन्ड वाटरको सोर्सको रूपमा त्यहाँ देखा पर्न सक्ने समस्याको नआओस् भन्नको लागि लिनुपर्ने प्रिकसनहरू अहिले यथासमयमै लिनको लागि जलस्रोतको क्षेत्रमा हामीले ध्यान दिनुपर्ने विषयहरू के हुन्छन् यो बारेमा पनि अब अहिले विभागले अलिकति वर्कआउट गरोस्। यो वर्षको आगामी वर्षको बजेट कार्यक्रममा हामी यो विषयमा छलफल गर्ने नै छौँ। अहिले एउटा सुविधा के पनि भएको छ भन्दाखेरि ल ठिक छ, हामीले मन्त्रालयभित्र प्राप्त भएको सिलिङलाई त हामी एलएमबिआइएस इन्ट्री गर्नु पहिले तपाईँ हामीले वर्कआउट गरेर राम्रोसँग वर्कआउट गरेर त्यसलाई अहिले गरिएको प्राथमिकताको निर्धारण जे छ मन्त्रालयभित्र त्यसलाई चाहिँ फेरि पुनर्प्राथमिकीकरण गर्न सकिने अवस्था पनि हुन्छ त्यहाँसम्म पुग्दा। र त्यसैले तपाईँहरूले यो विषयमा पनि आवश्यक गृह कार्य गरेर तत्काल, तर धेरै हामीलाई समय छैन, धेरै समय छैन, केही दिनभित्र हामीले यो काम गर्नुपर्नेछ। कार्य विभाजन गरेर जो जो साथीहरूले अहिले तत्काल त्यसमा लाग्न सक्नुहुन्छ तत्काल ती साथीहरूलाई चाहिँ त्यो जिम्मा दिएर काम गर्ने वातावरण चाहिँ बनाउनु होला।